3 दशकदेखि पार्टीमा एक छत्र राज गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय कमजोर हुँदै गएको विश्लेषण हुन थालेको छ। वर्षौंदेखि अनेक तिकडम गरेर नेता व्यवस्थापन गर्दै आएका प्रचण्डलाई अहिले पार्टीका दोस्रो तहका नेताहरूले चुनौती दिन थालेका छन्। यसै साता सम्पन्न पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको निर्वाचनमा उपमहासचिव जनार्दन पक्ष हाबी भएको छ। पछिल्लो केही समय यता विधि, पद्धति, निर्णय र नेतृत्वमा फरक मत राख्दै आएका शर्माले संस्थागत रूपमा क्रान्तिकारीको निर्वाचनमा उम्मेद्वार खडा गरेका थिए। उक्त निर्वाचनमा बहुसंख्यक पदाधिकारी आफ्नो पोल्टामा पार्न शर्मा पक्ष सफल भएको छ। 33 पदाधिकारी मध्ये महासचिव, कोषाध्यक्ष सहित शर्मा निकटका 20 जना निर्वाचित भए। यसले पनि प्रचण्डको विकल्पमा शीर्ष नेताहरू पार्टीमा पकड बनाउन सक्रिय भएको स्पष्ट पारेको छ। शर्मा निकट अध्यक्षका उम्मेद्वार हेमन्त राई मात्रै 71 मतले पराजित हुन पुगे। प्रचण्ड निकटका अध्यक्षका उम्मेद्वार विजय प्रकाश सापकोटा 686 मत ल्याएर विजयी हुँदा हेमन्तले 615 मत ल्याएर चुनौती पेश गरे। प्राविधिक हिसाबले मात्रै अध्यक्षमा सापकोटा जितेको चर्चा माओवादीभित्र छ। सापकोटा प्यानललाई समर्थन गर्न अध्यक्षबाट योगेन्द्र बुढाको उम्मेद्वारी फिर्ता गराइएको थियो। अध्यक्ष साँघुरो मतले गुमाए पनि बहुसंख्यक पदाधिकारी जितेर शर्माले माओवादीमा अब शक्तिशाली गुटको उदय गराएको सन्देश दिएका छन्। अध्यक्ष प्रचण्ड निकटले जित्दा उपाध्यक्ष, महासचिव, सचिव, उपमहासचिव र कोषाध्यक्षमा शर्मा पक्षले वर्चस्व जमाएको छ। शर्मा पक्षले 9 उपाध्यक्ष मध्ये 5, 10 उपमहासचिव मध्ये 7, 10 सचिव मध्ये 6 वटामा जित हात पारेको छ। शक्तिशाली पद महासचिवमा रोशन थापा र कोषाध्यक्षमा फुलमाया राणा मगरले पनि शर्मा पक्षबाटै जितेका हुन्। सर्वसम्मतको प्रयास असफल भएपछि शर्माको गुटलाई मात्रै हाबी हुन नदिन प्रचण्ड निकटका अरू नेताले पनि उम्मेद्वार अगाडि सारेका थिए। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अध्यक्षमा उपदेश यादव, अर्का उपमहासचिव वर्षमान पुनले सुदिन पौडेललाई अगाडि सारेका थिए, तर उनीहरूको उपस्थिति एकदमै कमजोर रह्यो। पुन पक्षले 1 उपाध्यक्ष र 2 सचिव जित्दा श्रेष्ठ पक्षले 2 उपमहासचिव र 1 सचिव जितेको छ। महासचिव देव गुरुङ र उपाध्यक्ष पम्पा भूषाल पनि आफ्नै गुट बनाउने प्रयास गरिरहे पनि क्रान्तिकारीको निर्वाचनमा उनीहरूको गुट देखिएन। अखिल क्रान्तिकारीको मत परिणामपछि जनार्दन स्वयंले पनि प्रत्यक्ष प्रतिस्पर्धा मार्फत नयाँ नेतृत्व निर्वाचित हुनु माओवादी आन्दोलनका लागि उज्यालो पक्ष रहेको प्रतिक्रिया दिए। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत एक टिप्पणी सार्वजनिक गर्दै अखिल क्रान्तिकारीको चुनावको प्रकाशले पूर्ण लोकतन्त्रको पक्षधर माओवादी पार्टी र जनसंगठनहरूमा आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्न निरन्तर प्रकाश छरिरहने उल्लेख गरेका छन्। उनले लेखेका छन्, यस निर्वाचनका क्रममा प्राप्त केही शिक्षाहरू जसरी पनि जित्नुपर्छ भन्ने मानसिकतालाई अन्त्य गर्न प्रतिनिधिहरूलाई निर्देशित जनवादको सट्टा सो विवेक प्रयोग गर्ने उनीहरूको अधिकारको सुनिश्चित गर्न जरुरी छ। निर्वाचनप्रति नकारात्मक सोच बनाउनुको सट्टा स्वस्थ, स्वच्छ र निष्पक्ष रूपले प्रतिस्पर्धा गराउन सक्षम निर्वाचन आयोग सोही अनुरूपको सहजकर्ता व्यवस्थापन दबावमुक्त रूपमा कार्य सम्पादन गर्ने वातावरण तयार पार्न ध्यान दिनुपर्छ। क्रान्तिकारीको चुनावबाट हौसिएको शर्मा पक्ष, पार्टी संगठन, अन्य जनवर्गीय संगठन सहितका संरचनामा अब चुनावी बहसको विषयलाई प्रवेश गराउने बाटो खुलेको बुझाइमा छ। बस्नेत गुटमा उपाध्यक्ष अग्नि सापकोटाको सम्पूर्ण टिम जोडिएको समेत दावी गरिएको छ। पार्टी केन्द्रमा बलियो दबाव र प्रभाव बनाउन सक्ने स्थितिमा शर्मा पक्ष छैन, तर क्रान्तिकारीको चुनावबाट प्रचण्ड निकटका अन्य नेताभन्दा शर्माले आफूलाई बलियो रूपमा उभ्याएका छन्। शक्ति गुटको उदय। क्रान्तिकारीको निर्वाचनले नयाँ गुटको उदय भएको छ, त्यो हो शक्ति बस्नेतको गुट। बस्नेतले उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनसँग असन्तुष्ट नेताहरूलाई आफूतर्फ जोड्ने रणनीति बनाएका छन्। बस्नेत प्रचण्ड र वर्षमान पुन निकट मानिन्थे, तर अहिले पुनलाई जोडेर उनी आफै गुटको निर्माणमा लागि परेका छन्। कतिपयले भने अध्यक्ष प्रचण्ड आफैले बस्नेतको नाममा नयाँ गुट सिर्जना गरेको बताउने गरेका छन्। आफू कमजोर बन्दै गएपछि प्रचण्डले शक्ति मार्फत गुटको नेतृत्व गर्न थालेको विश्लेषण पनि हुन थालेको छ। माओवादी केन्द्रमा एक समयमा सबैभन्दा बलियो गुट पुनको मानिन्थ्यो, तर पछिल्लो समयमा उनले अध्यक्ष प्रचण्डलाई कन्भिन्स गरेर काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गठबन्धन गरेपछि उनी निकटहरू पनि टाढा हुँदै गएको विश्लेषण हुन थालेको छ।